Hello guys and the guys, हामी चाहिँ अब कुर्सी हन्टिङमा हिँड्दैछौँ। माने दाई अन the right होइन, अनि विवास दाई अन the back होइन, पछाडि अर्को स्कुटरमा। हामीले भेटिनौँ कुर्सी दोकान। के भन्छ त्यो हाइवेमा एउटा कुर्सी झुन्डाएको ठाउँ देखिरहेको थियौँ, त्यो पनि बन्द छ। प्लास्टिकको जुत्ता, ए के अरे जुत्ता दोकानमा प्लास्टिकको कुर्सी राख्नुपर्ने अवस्था भएको छ। अब दाइले यहाँ खोज्दै हुन्छ, यताउति मुन्टो घुमाउँदै हुन्छ यहाँ बिर्तामोडमा। प्लिज कसैलाई थाहा छ भनेदेखि ओ हो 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 कुर्सी दोकान कसैलाई थाहा छ भने प्लिज हामीलाई चाहिँ कमेन्ट हान्नु पनि होला होइन, अनि सब्सक्राइब पनि गर्नु होला। अलिक अगाडि जाउँ न दाइ। कुर्सी हन्टिङ सक्सेसफुल नहोला जस्तो छ। यताबाट गाडी आउँदैछ, उताबाट सबैतिरबाट ठोक्ला जस्तो छ। यतै ऊ कुर्सी, कुर्सी दाइ देखियो देखियो, कुर्सी उ त्यहाँ रहेछ। Let's go दाइ। फुटपाथमा हामी गाडी चलाउनु हुँदैन भनेर गाडी चलाउँदैछौँ। त्यो के गरेको दाइ? पुलिसले त हाम्रो यही भिडियो हेरेर चिट काट्दैन नि हाम्रो फेरि। कुर्सी भेटिएको अवस्था होइन नि दाइहरूले हेर्दै हुन्छ। कुर्सी चाहिँ डिजाइन चाहिँ यति मात्र हो होइन, अनि कुर्सी भएन दाइ। यो पनि ठिकै हुन्छ जस्तो लाग्यो।
सानो हुन्छ।
अनि यो त उठाउनु मिल्छ होला नि तलदेखि।
उठाउनु मिल्छ।
कुर्सीको दाम। दिँदैन दाइहरू चाहिँ त्यहाँ उयो गर्दैछ होइन, दाइहरू चाहिँ त्यहाँ यो नेगोसिएसन चल्दैछ उता। म चाहिँ यहाँ बसेर आनन्द कुर्सीको मजा लिइरहेको छु। त्यो भएर अर्को दोकानमा यहाँ पनि अरू अरू कुर्सीहरू छ। यस्तो हेर्दै हुन्छ दाइहरूले कुर्सीहरू, ओभर कुर्सीहरू हेर्नु। म पनि हेर्छु।
अलिक मिल्छ होला नि त। कुन चाहिँ ठिक? त्यो कि यो?
कुन चाहिँ ठिक? यो कि यो? यो कि यो? यो कि यो? यो कि यो? कुन चाहिँ ठिक? यो। कुन चाहिँ ठिक? अँ, यो ठिक छ नि अघिको भन्दा त।